ल अब मेरो छोरीले दिए है, पछि आन्द्राको माइत
लानु पर्ने अरे मैले। कस्तो दामी है। कोक्छ दिस रोजाना छन्द्र पनि हेर्नु आएन मेरो नातिनी छोरीहरू भन्दै बस्नुभयो होला होइन?
भनिन है, कसरी भन्नु अब।
ए त्यसो त भन्नु। हाम्रो घरको कि यहाँको?
यहाँको
तपाईँको ससुरा नाम के हो?
मेरो ससुरा ध्वजमान।
दोषमान राई अरे। हाम्रो बोजूको नि तपाईँको ससुरा होइन? हेलो साथीहरू, नमस्ते, सेवा सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु। र आज पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सामने उपस्थित भइसकेको छु म सुमिरा राई। र स्पेसली आजको भिडियोमा के छ भनेर त तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ साउन 1 गते भनेपछि साउने सङ्क्रान्ति भन्छ है। साउने सङ्क्रान्तिको सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई शुभकामना। जहाँ जहाँ भए पनि आफ्नो ठाउँबाट मजाले मनाउनु होला। सो गाउँमा चाहिँ मलाई चाहिँ सङ्क्रान्ति आज हो जस्तो नै लाग्दै छैन है, केही लागेको छैन। अब अरू बेला जस्तै त हो होइन साथीहरू। आज चाहिँ के हाम्रो गाउँमा हाम्रो घरमा चाहिँ के खाएँ, मासु खाएँ, भैँसीको मासु खाएँ। अनि म खाँदिनँ, मैले बैगुन खाएँ, दाल र बैगुन। मम्मीहरूले मासु खानुभयो। त्यति हो सङ्क्रान्ति यसरी नै मनाइयो होइन। अब मामालाई जाने चलन हुन्छ नि त यस्तो बेला त, सङ्क्रान्तिको दिन त। अनि हाम्रो मम्मी हाम्रो बोजूले चाहिँ बोलाउनु हुँदै थियो होइन। अस्ति नै हामीलाई चुले निम्तो गर्नुभएको थियो, अस्ति उता गएको थियौँ अनि सबैजना आउनु भनेर बोलाउनु भएको थियो। सो गइँदैन होला मामालाई, बरु उता चाहिँ बोजूलाई चाहिँ लिएर आउने भन्ने सल्लाह भएको छैन साथीहरू। सो म चाहिँ उता बोजूकोतिर पनि जान्छु होला। र यहाँ देमाले चाहिँ मलाई के पिँडालुको पत्ता लिनु बोलाउनु भएको थियो र म चाहिँ अहिले तल्लो घर आएको छु। सो हाम्रो देमा चाहिँ माइत जानुहुने अरे।
देमाको भाकर लानु
भाग चारो भनेको त बुझ्नुहुन्न, सुँगुर चारो, सुँगुर चारो। भाग भनेको चाहिँ बान्ता भाषादेखि सुँगुर है, सुँगुर अनि चारो, यो भाग चारो मेरो भन्नु बुझ्नु।
सुँगुर भन्छ, चारो लिनु भनेर साइली छोरीलाई बोलाएको यो दिनु भनेर।
देमाले बोलाउनु भएको, त्यही भएर म आएको। सो यो चाहिँ लानु पर्ने अरे मैले।
ल अब मेरो छोरीले दिए है, पछि आन्द्राको माइत
आन्द्रा त नदिनु, आन्द्राको भित्रको त दिनुभएको, यो आन्द्राको भित्र त राख्छ सुँगुरले खाएर, त्यही दिने तपाईँलाई। आन्द्राको भित्र शान्ति खोइ
आन्द्राको यो मेन बुटी हो यहाँ
बुठो यहाँ भनेको चाहिँ पिठो पिन्नु गएको चाहिँ मामालाई जानुहुने अरे, उहाँ चाहिँ माइत जानुहुने अरे है।
पिठो
सो लुङथुङ 3 नम्बर हो उहाँको चाहिँ माइत होइन।
लुङथुङ 3 नम्बर
एकछिन हौ भारी भयो, म एकछिन बोल्छु राखेर मलाई दिइहाल्नु भयो देमाले पनि। सो माइत जानुहुने अरे देमा चाहिँ। अनि सेलरोटी बनाउनुको लागि पिठो पिन्नु गएको छ अरे कान्छी चाहिँ। देमाको खरायोहरू आज अनि के गर्दैछन्, घाँस खाँदैछन् होला सायद।
कान्छी हेर्दैछन्।
यहाँदेखि हेर्नुपर्छ यस्तो छ। सो साथीहरू म चाहिँ चारो ल्याइसकेँ होइन, चारो लिएर त्यहाँ घरमा राखेँ। अब म चाहिँ मामालाई हिँडेको है साथीहरू, बोजूलाई बोलाउनु जानु पऱ्यो। मामालाई जाने अनि बोजूलाई बोलाएर आउने। अनि अहिले चाहिँ त्यस्तै 2 बजेको छ र म चाहिँ बोजूलाई बोलाउनु हिँडेको है मामालाई। सो मेरो मामालाई चाहिँ यहाँदेखि लाग्छ त्यस्तै 5-7 मिनट मात्रै लाग्छ। मलाई त खुरुखुरु जान्छु नि त म चाहिँ जाँदैछु है साथीहरू। वाह कस्तो राम्रो क्या, माथिदेखि भन्दा नि यहाँदेखि चाहिँ कस्तो दामी सिनहरू देखिएको यार। सो कस्तो दामी देखिरहेछ माथिबाट भन्दा नि यहाँदेखि चाहिँ अलिक नजिक पर्दो रहेछ होमताङ, बवाल देखिरहेछ है। दाजुले फेरि पनि भन्नुभएको थियो, फेरि पनि बनाउँदा देखाउनु भन्नुभएको थियो दाजुले। सो होमताङ चाहिँ यहाँदेखि चाहिँ बवाल देखिने रहेछ है, कस्तो दामी है। आकाश त्यस्तै छ, कस्तो बबाल देखिरहेछ। यो होमताङदेखि देखिएको पल्लोपट्टि चाहिँ धनकुटा हिले, अनि उतापट्टितिर चाहिँ खोक्कु छेन्ताङ पर्छ। सो अनि यतापट्टितिर चाहिँ आहालटोल भन्छ यो डाँडालाई चाहिँ, अलिअलि मात्रै देखिन्छ यो यस्तो मासतिर यता पारीको डाँडालाई चाहिँ आहालटोल भन्छ है साथीहरू। सो मेरो बोजूको घर चाहिँ यहाँ तल हो, यो देखेको ठाउँमा हाम्रो बोजूहरूकोमा कटहर पनि छ। सो म चाहिँ मेरो मामालाई माथिल्लो घर, यहाँ पनि हामी चाहिँ दसैँमा टिका लगाउन आउँछौँ, यहाँ पनि मामालाई हो। सो म चाहिँ यहाँ आइपुगेको छु, यो पनि मेरो मामालाई हो। यहाँ चाहिँ लिचीको रुख ठुलो छ कि, तर फल सकेछ, अस्ति नै थियो थुप्रो, तर सकेछ फल। सो यहाँ चाहिँ बोजू हुनुहुन्छ, हाम्रो बोजू घरमै हुनुहुन्छ, सन्चै हुनुहुन्छ बोजू? यहाँ अर्को बोजू पनि हुनुहुन्छ हाम्रो, सन्चै हुनुहुन्छ होला हाम्रो बोजू पनि। हाम्रो बोजू सन्चै छौँ, सन्चै हुनुहुन्छ अरे। उहाँ चाहिँ बोल्नुहुन्न, बोल्नु सक्नुहुन्न, हेर्नु देखाउनु।
कोक्छ दिस भात खाएको भने खाएको भन्नुहुँदैछ है, खाना खानुभएको अरे। सो बाजे कता घुम्न आउनुभएको रहेछ।
मोडाका किते कसो निस्किन्छ
चन्द्र बोजूले चाहिँ हेर्नुहुन्छ होला सायद, चिन्नुहुन्छ होला बोजू, चिन्नुहुन्छ किन चिन्नुहुन्न चन्द्र बोजू, हेर्नु है बोजू यस्तो हुनुभएको छ हाम्रो बोजू। सो बोजू यस्तो हुनुहुन्छ। सो अब म चाहिँ तल घर जानुपर्ने हुन्छ। कस्तो मनाउनु भयो बोजू आज सङ्क्रान्ति? सङ्क्रान्ति राम्रो, सङ्क्रान्ति राम्रै मनाउनु भयो अरे। सो कता हिँड्नुभएको तपाईँ त? कहाँ? तिमी र म जाऊँ पो भन्छ बाजेले त भो हाम्रो बोजू त। सो हजुर
खानु के नभए पनि बस्ने।
म तल घर पुगेर आउँछु बोजू। हाम्रो बोजूलाई भेटेर कता जाने होला कराउँदै थियो यतिखेरै, कता जानु आँट्नु होला। हाम्रो बोजूलाई भेटेर आउँछु ल बोजू, अहिले म यही बाटो फर्किन्छु। सो हाम्रो यहाँ बोजूहरूकोमा चाहिँ गोरुहरू छ, दुईवटा गोरु हान्छ होला, मलाई त डर पो लाग्छ गोरुदेखि। हाम्रो मामाले बोजू चाहिँ कराउनु हुँदै थियो अघि, लाई लाई भन्नु हुँदै थियो, त्यो बन्डारे लाग्छ क्या हाम्रो भाषा चाहिँ तुम्पासे भन्छ, तुम्पासा भन्छ होइन, हो त्यो आउँछ भनेर क्या। अनि बाँदरहरूले पनि, बाँदरले कस्तो मकै खाइदिन्छ हाम्रो मामाले बोजूको त, घरमै हुनुहुँदो रहेछ। अनि त्यो कराउँदै बस्नुहुन्छ क्या, कुखुराहरू बनाएर लग्छ भनेर हा भन्नुहुँदै थियो अघि माथिदेखि सुनेको मैले, कराउनु हुँदै थियो। सो म चाहिँ यहाँ बोजूकोमा पुगिसकेँ। हाम्रो बोजू चाहिँ मलाई हेर्दै बस्नुहुँदैछ, के गर्नुहुँदैछ को नि। हाम्रो बोजूको हालत के गर्नुहुँदैछ त्यहाँ। सो म त्यही गएर भेट्नेछु। ए घर लिप्नु भयो आज?
अस्तिको दिन लिपेको
ए हाम्रो बोजू यहाँ छ, मेरो मामाली बोजू, मामाली बोजू यस्तो छ है।
साङखाङ मेटुङ भएको नि।
साङखाङमा भनेको चाहिँ कसलाई देखाएको भन्नु चाहिँ अब बुझ्नुहुन्न नि त उहाँहरूले त, भिडियो बनाएको। भात खानुभएको
खाएको र त ऊ मिर्ने माने पर बोराएर र रक्सी खानु कञ्चने मसँग सग्रन बोलाएर यहाँ उठी चुडिने गरेर अनि
के गर्नु आज त सङ्क्रान्ति अनि रक्सी खान जानुभएको, बेलुका हाम्रोतिर जाऊँ है भनेर भएको त, हामी नआउने त्यत्रो जान, तपाईँ हाम्रोमा लाने।
ल ल
कस्तो लु अब हिँड्नु न, कति हामी मात्रै आउने, कति हामी मात्रै आउने, तपाईँ जाने आज हाम्रोमा।
तिमीहरू चाहिँ हो
हाम्रो बोजूले चाहिँ यहाँ के मकै
उहाँ मकै सेङ माने तिमी
किन यो मकै, मकै है यो चाहिँ मकै है, पुरानो मकै त हाम्रो त छैन, कुखुराले नै थुङ्नु खोज्छ।
अनि किनेको त अनि 1400
ए किन्नु भएको? बादलले मकै खाइसक्यो तपाईँको?
खाइसक्यो त अनि
ल छ होला अलिअलि त, कहिले निस्किनु?
तिमीहरू नआउने अनि
अनि र नै बादल लागेको होला हामीलाई अस्ति नै नि सम्झिनु भएको थियो होला, मैले नि सपनामा देखेको थिएँ बादलले मकै सबै खाइसकेको अरे, अनि तपाईँले देखेको थियो क्या। हाम्रो बोजूले चाहिँ होइन बादलले मकै खाँदा चाहिँ सराप्नु भयो होला, सबै त्यत्रोजना छन् र पनि हेर्नु आएन मेरो नातिनी छोरीहरू भन्दै बस्नुभयो होला होइन।
भनिन है कसरी भन्नु,
ए त्यसो त भन्नु भएन अरे।
आफ्नो आफ्नो दुःख कहाँ हो कहाँ अनि भनेर हुन्छ।
तर हामी अहिले त्यति साह्रो कामै छैन। कोदो रोपिसक्नु भयो?
सक्यो छैन अचेलले सकेर हुन्छ।
हाम्रो नानाहरू नि अस्ति आउनुभएको थियो नि, नाना बेला।
अस्तिको दिन आयो 4 बजी जस्तो आयो।
अँ आएछ। म त उता पल्लो बारी जाने भन्दै थियो र उता पो जान्छु होला भनेको त यहाँ आउनुभयो।
हामीले त सुटेर यस बेली आएको, लु काम नै गर्दछौ रहेछ भन्दै आएको। त्यस बेली 3 मुठा बिउ रोपेर निस्किनु भनेको त भेना जाँदा अब उखेल्दै रोप्नुपर्छ, 4 बजेको छ भन्दैछ। अनि राम्रो खुन्दो रहेछ भेनाजु, मजाले झार पल्टाउँदो रहेछ। कोरालो पनि बेड भाँच्यो त्यो सानो, फेरि ठुलो कोरालो भाता पनि फेरि दिदीले पठाउँदैछ यहाँ कोदालो लिनु, अब चिन्नु न जान्नु भेनाजुलाई। अनि मैले ल्याइदिएर अनि फेरि बिउ उखेलिदिएँ। अनि त्यो त्यति रोप्नु भनेको त्यति मेट्यौँ। अनि त्यो केही न जाँड खाने न के खाने, अनि त्यो मकैको चिवा नै दिइपठाएको।
होइन नि साथीहरू, हाम्रो राईहरूलाई त होइन ज्वाइँ त जाँड खाने नै चाहिन्छ। जाँड खाने भए सजिलो अरे, केही दिनु पर्दैन, आयो भने जाँड दिनु, अरू अब केही हुँदैन त्यस्तो। अनि जाँड खाने भए पो अरे, जाँड खाने भयो भने दिनु सजिलो हुन्छ क्या साथीहरू। त्यही भएर हाम्रो राईले चाहिँ प्रायः जाँड खाने ज्वाइँ नै खोज्छ। अनि फेरि मातेर कुट्यो भने त्यो पनि होइन अरे, जाँड नखाने ज्वाइँले हो त्यो पनि के दिनु होला भन्नुहुन्छ। अब अप्ठ्यारो न अप्ठ्यारो। यहाँ चाहिँ एकछिन गफ गऱ्यौँ होइन बोजूसँग। अनि हाम्रो बोजूले चाहिँ उहिलेको कुरा गर्नुभयो क्या पहिलाको, अनि पहिलाको फोटोहरू छ मसँग भन्नुभयो क्या हाम्रो बोजूले चाहिँ होइन। अनि कस्तो हुनुहुन्छ पहिला है त भनेर झार्नु न हेरौँ होइन, तपाईँहरू मेरो युट्युब फ्यामिलीलाई पनि देखाइदिउँ भनेर सो बोजू चाहिँ फोटोहरू बाकसबाट झिक्नु हुँदैछ है, कस्तो हुनुहुन्थेछ है हाम्रो मामाली बोजू चाहिँ होइन, पहिला जमानामा कस्तो हुनुहुन्थेछ हेरौँ है त साथीहरू। सो हाम्रो बोजूले चाहिँ निकाल्नुहुन्छ, भेट्नुभयो बोजू? सबै ल्याउनु न, सबैहरू ल्याउनु हुँदैछ हाम्रो बोजू चाहिँ फोटो हेरौँ, लिएर आउनु न यहाँ, सबै लिएर आउनु न हेरौँ। निकाल्नुभयो हाम्रो बोजूले।
लु
यहाँ उहिलेको फोटोहरू हेरौँ है।
उहिले उहिले मोडाङ यो या जम्मै आम्पा ओछाम छ त नि ल्या
मेरो बाबाको पनि छ, मेरो बाबाको पनि हुनुहुन्छ अरे। यो कसको फोटोहरू, यो चाहिँ को हो बोजू यति राम्रो?
को
यो
यो खिम्यु कान्छी
तल्लो घरको बोजू
नाकथोङ ठुला जान कान्छी थुम्बे कान्छी
थुम्बेपा कान्छी बोजू कस्तो राम्रो हौ। आमामा माकुलुङमा सानी नि उहाँको बहिनी अरे।
माकुलुङमा उनी छ कान्छी सानी
ए यहाँ हाम्रो मम्मी कस्तो हाँस उठ्दो हौ
म बालकमाको
साथीहरू, हाम्रो मम्मी यहाँ हेर्नु न, हाम्रो मम्मी हो
यो बालक खाना हो।
बालाखा भनेको चाहिँ केटाकेटीको है। यो हाम्रो मम्मी हेर्नु न, यो कस्तो हुनुहुन्छ यो है हाम्रो मम्मी चाहिँ। हाम्रो मम्मी पहिला पनि सिकटी नै रहेछ नि।
सिकटे पहिला चाहिँ सिकटे म
यो हाम्रो मम्मी है। अरू अरू चाहिँ को को म चिन्दिनँ है यो। अनि यो को हो, यो सबै सुनाउनु हुने अरे को को, यहाँ म देखाउँदै गर्छु। कस्तो राम्रो क्या पहिलाको यस्तो सादा फोटोहरू चाहिँ कस्तो दामी हुन्छ हौ साथीहरू।
सागा रङ्गिन मात्न
सो रङ्गिन भन्दा नि सादा कस्तो राम्रो हुन्छ पहिलाको, कस्तो राम्रो छ। यहाँ नि कस्तो राम्रो छ हौ। हाम्रो पनि माथि कति धेरै छ बाबाको फोटोहरू। ए यहाँ छ यी हाम्रो बाउको फोटो। हाम्रो बाउ हिरो हो नि जमानामा त। यी यो हो मेरो बाबा है साथीहरू। मेरो बाबा यस्तो हुनुहुन्थ्यो, विदेश बस्नुभएको धेरै होइन, याद आउँछ बाउको भन्नुहुन्छ। अनि हाम्रो बाउ चाहिँ हुनुहुन्न होइन। अब बाबाको कुरा आयो, बाबाको कुरा गर्नु मन लाग्यो। हाम्रो बाबा चाहिँ पहिला कस्तो मान्छे भने पहिलाको जमानामा एसएलसी पास गरेको मान्छे हो होइन। अनि उहाँ चाहिँ अरे हाम्रो बा कान्छा छोरा हो नि त, अनि दिदीहरू थुप्रो थियो, अनि जेठा देवा पनि हुनुहुन्छ अहिले। अनि उसलाई चाहिँ धेरै पुलपुलाएको अरे क्या, धेरै पढाएको अरे। अब हाम्रोमा पहिला धेरै खेती किसान गर्थ्यो, अनि त्यो धेरै थियो अरे, बस्तुहरू पनि घाँस काट्नु पनि लाउँथेन अरे, उसलाई चाहिँ पढ्नु लाउँथ्यो अरे क्या, पढ्नु पठाउँथ्यो अरे। अनि हाम्रो बाउलाई उहिलेको जमानामा होइन सपिङ गर्नुलाई लुगा किन्नुलाई समेत पनि काठमाडौँ जानु पर्थ्यो अरे क्या, त्यस्तो जमानामा क्या होइन। पहिलाको जमानामा काठमाडौँ अनि यहाँदेखिको काठमाडौँ भनेको झन् थोरै हो त, त्यो पनि सानोतिनो थोरैको लुगा नलाउने अरे नि हाम्रो बाबा त, लास्ट महँगो क्या। त्यो हाम्रो बाबा मरेको अलिअलि मलाई याद छ होइन साथीहरू। सो त्यो बेलाको कपडाहरू चाहिँ यस्तो दामी क्या, ब्रान्डेड ब्रान्डेड कपडाहरू अहिले चलिरहेछ क्या त्यो हाम्रो बाउको पालाको होइन। कस्तो राम्रो राम्रो टी सर्टहरू होइन, सर्टहरू प्यान्टहरू थियो क्या कस्तो धेरै। अनि त्यो मरेको मलामी जानेहरूले पनि भन्थ्यो अरे क्या, यो लुगा त म पनि लाउँथेँ होइन। अनि त्यो अब खाल्डो बनाएर मुनि ओछ्यान लगाइदिन्छ नि त लुगाको, यहाँ त म पनि सुत्थेँ भन्छ अरे। त्यस्तो दामी दामी कपडाहरू थियो क्या हाम्रो बाउको चाहिँ। बाउ खतरा थियो। अब खानु पनि हाम्रो बाउले एउटा कटहर खाइसक्थ्यो सिँगै, त्यस्तो आफ्नो भागै खाएको हो कि के भएको है। अनि छिटै बित्नु पनि बस सानै, म त कति 6 वर्षको थिएँ, कान्छी त भर्खर बामे सर्दै थियो, 10-11 महिनाको त थियो। सो अब यहाँ हाम्रो बोजूले को को अरे लुलु देखाउनु त,
रामदेव बाजे यो
हाम्रो घरको कि यहाँको तपाईँको ससुरा नाम के हो?
यहाँको मेरो ससुरा ध्वजमान।
दोषमान राई अरे। हाम्रो बोजूको नि तपाईँको ससुरा होइन, हाम्रो मामाली बोजूको नि ससुरा भनेपछि मेरो त बाजेको बाजे बाजे पो त मेरो बाजे हुन्छ, राम्रो हुनुहुन्थेछ।
ओ पूर्णपछि यो पासमी चासी खारिङ काइला काइला काइनी चाहिँ मोक्टा हो।
ए पासमी खानु गएको बेला माथिको काइला बोजू काइला बाजेले खिचिदिनु भएको अरे यो फोटो।
यो छ यो मामा यो फोटो
अनि को हो उसको साथी?
यो कि यो माइली जिते हो।
माथि ऊ बल्डरले लिएको।
ओ मेन दुई दाउ न डेम न खिप्ता ngachi हिदाउ खाको यो।
ए हाम्रो मम्मी स्कुल जाँदा गरे साथीहरू हेर्नु न, यो चाहिँ हाम्रो मम्मी है। उही हाम्रो कान्छी जस्तै छ त, अहिलेको हाम्रो कान्छी जस्तै छ त यहाँ छ। अनि यो चाहिँ पल्लो घरको काकी अरे। काकी हेर्नु निकितेमा भन्नुहुन्छ, अहिले चाहिँ निकितेमा काकीले नि हेर्नु हुँदैछ भने कमेन्ट गर्नु, पहिला कस्तो हुनुहुन्थ्यो, पहिला यस्तो हुनुहुन्थेछ, अहिले कस्तो हुनुहुन्छ।
हाम्रो मम्मी फित्ते चप्पल लगाएर स्कुल जानुहुन्थेछ। यो भयो।
यो आम्बो चाहिँ निगाले र ओ ठुली म आमा छोरी ओचियो उहिले हो म।
यो चाहिँ मजाले देखिएन, यो के लागेको छ। यो चाहिँ पर निकालेको बोजू अरे, निकालेको बोजूले नि हेर्नुहुन्छ होला भिडियो, आमा छोरी अरे।
कोन आमा छोरी
सो
ठुली
खोइ तपाईँ कहाँ हुनुहुन्छ? यहाँ
यो म चिङ्गा हो।
यो तपाईँ, यो हाम्रो बोजू उहिले कस्तो राम्री हुनुहुन्थेछ त। आम्मामामा
ओ उनका ओ भाउजू साइली ओ म हटनेमा जेठी म ओ यो सादा फोटो यो
जेठी, ए कस्तो राम्रो क्या साथीहरू।
यो
हाम्रो बोजू त अनि पहिला त कुनै हिरोनी भन्दा कम हुनुहुन्थेन त, अहिले त यस्तो हुनुहुन्छ।
यो मुल्लेका यो बङ्गर पूर्ण रे नि मोडा।
आम्मा पहिलाकोमा त अनि हिरोनी भन्दा कम हुनु न त हौ हाम्रो बोजू त।
ओ घि मलो सफामा के ढ्याङ मुमा दे नि टिके युङ याङ मलो त ता बेला लोडो नाङ डोङ मान्थाङ
कस्तो राम्रो हो। म फेरि उहिलेको फोटोहरू कस्तो राम्रो हुन्छ क्या, सादा भए पनि। अरू थुप्रै छन् यो को को कोहरू हुन्।
कोनी कोनी साङे साङे रे मुना प ओ सिन्टु खो।
खोइ म त चिन्दिनँ झन्, अब तपाईँहरूको जमानाको को हो म त चिन्दिनँ। हाम्रो बाबा
ओ मे युना घिउ साइला नेले उनको याना मोने प ओसो उनी सा साइला र ओ कालोक सेमा उ छोरा ओ पहिला ओ चहमान कालोक सेमा उ छोरा जेठा ओ दाजु साइला म इटाली युवाङा
तर म त चिन्दिनँ त। ए हुनुहुन्न नि अहिले त, के हुनुहुन्छ?
मा न मुसवादा म जेठा ते ओकोटे युङ ओकोटे युङ या।
ए बित्नु भएछ अरे। ए वल्लोपट्टिको चाहिँ हुनुहुन्छ अरे, म त चिन्दिनँ त। यो चाहिँ हाम्रो, यो चाहिँ अन्जनेपा देवा, अहिले साइली फुपूको बुढा अरे। अनि यो चाहिँ हाम्रो माइली फुपू, यो चाहिँ अनि कमलेपा बाजे। अन्जनेपा देवाले नि भिडियो हेर्नुहुन्छ नि, हेर्नु है कस्तो हुनुहुन्थ्यो। देवा माइली यहाँ हुनुहुन्छ, हाङजी दाजुले हेर्नुहुन्छ भिडियो। पहिला तपाईँको मम्मी यस्तो हुनुहुन्थ्यो है दाजु, जमानाको फोटोहरू। सो अब हामी चाहिँ फोटोहरू हेऱ्यौँ। अब चाहिँ यो राख्नुहुन्छ बोजूले। मामालाई आएपछि केही नखाइ चाहिँ जानु दिँदैन हाम्रो बोजूले, अनि त्यही भएर मासु त खाँदिनँ। अनि अन्डा छ यहाँनिर, अन्डा छ, बासी भात छ, भुटेर खाएर जाउँ भन्नुभयो। अनि त्यही भएर म चाहिँ खाजा बनाएँ। उफ धुवा भयो, गरम भयो। अनि यहाँ खाजा चाहिँ मेरो रेडी भएको छ, यहाँ छ बोजूको लागि। त्यहाँ बोजू चाहिँ सुँगुरको मासु काट्दैछ। अनि आज त सङ्क्रान्ति हो नि त, सो चाहिँ खाजा खानुपर्ने हुन्छ। सो साथीहरू म चाहिँ पेट पूजा गरिसकेर निस्केको खाजा बनाइ खाएर। सो अब चाहिँ म घर जानुपर्ने हुन्छ। हाम्रो बोजू चाहिँ अहिले होइन सब कुखुरा बाख्राहरू होइन थन्को लगाएर हाम्रो घर आउनुहुन्छ। सो मलाई चाहिँ बोजूले के दिनुभएको छ भने घर लानुको लागि कटहर, बारासी भन्छ हाम्रो भाषादेखि चाहिँ। सो यो कटहर दिनुभएको छ, म चाहिँ यो बोकेर जानुपर्ने हुन्छ। सो हाम्रो बोजू चाहिँ अहिले आउनुहुन्छ। बोजू अहिले आउनु ल, ल हाम्रो बोजू अहिले आउनुहुन्छ, म चाहिँ जानुपर्ने हुन्छ। सो साथीहरू होइन आजको भिडियो कस्तो लाग्यो होइन कमेन्टमा भन्नु होला। हाम्रो मम्मी चाहिँ लास्ट हाँस उठ्दो क्या होइन, केटाकेटीमा बोजू त कस्तो राम्रो हुनुहुन्थेछ। सो आजको भिडियोमा यही नै थियो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र म चाहिँ अब घर खुरखुर जानुपर्ने हुन्छ र आजको भिडियो चाहिँ यहीँ इन्ड गरेर जानुपर्ने हुन्छ। र भेट्नेछौँ हामी अर्को भिडियोमा। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, खुसी रहनुहोला है त। बाई बाई। हात हल्लाउनु नि छैन। बाई बाई, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। Bye bye.